निर्वाचन 2079 अघि मात्र दर्ता भएर पहिलो पटक निर्वाचनमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभातर्फ 20 सिट प्राप्त गरेको छ। प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 गरी यो पार्टीले 20 सिट जितेको हो। मतगणनाको अन्तिम परिणाम सार्वजनिक भएसँगै दलहरू सरकार गठनका लागि आवश्यक बहुमत जुटाउने पहलमा व्यस्त देखिन थालेका छन्। सङ्घदेखि लिएर प्रदेशहरूमा कसरी सरकार गठन गर्न सकिन्छ र बहुमत जुटाउन कुन दललाई साथ लिन उपयुक्त हुन्छ भन्ने हर हिसाब भइरहेको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी भने सत्ताको रेसबाट टाढा देखिएको छ। नेपाली काङ्ग्रेस नेतृत्वको सत्तारूढ गठबन्धन नयाँ सरकार गठनका लागि अग्रसर देखिएको छ। नेकपा एमाले पनि आफ्नो नेतृत्वको गठबन्धनमा रहेर चुनावमा गएका दलहरूलाई साथ लिएर आफ्नो पक्षमा बहुमत हासिल हुन सक्ने सम्भावनाको खोजीमा छ। प्रदेशहरूतिर पनि एमाले कहाँ कहाँ आफ्नो नेतृत्वमा सरकार गठन हुन सक्छ भन्नेमा सूक्ष्म विश्लेषणका साथ आवश्यक रणनीति बनाइरहेको देखिन्छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी तत्काल यी दुवै ध्रुवको रोजाइमा पर्न सकेको छैन। 275 सदस्यीय प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस 89 सिटसहित पहिलो दल बनेको छ। काङ्ग्रेसले प्रत्यक्षमा 57 र समानुपातिकमा 32 सिट प्राप्त गरेको हो। काङ्ग्रेस नेतृत्वकै सत्तारूढ गठबन्धनमा रहेका अन्य दलहरूमा नेकपा माओवादी केन्द्रले 18 प्रत्यक्ष र 14 समानुपातिक गरी जम्मा 32 सिट पाएको छ। यस्तै नेकपा एकीकृत समाजवादीले समानुपातिकमा सिट नपाए पनि प्रत्यक्षतर्फ 10 सिट पाएको छ। सोही गठबन्धनमा रहेको लोसपा नेपालले 4 सिट र राष्ट्रिय जनमोर्चाको 1 सिट छ। सत्तारूढ गठबन्धनमा रहेका यी सबै दलको कुल सिट सङ्ख्या 136 हुन्छ। यो गठबन्धनलाई बहुमत जुटाउन थप 2 सिट आवश्यक हुन्छ। यसका बावजुद यो गठबन्धनले 20 सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई खासै वास्ता गरेको छैन। बरु 6 सिट रहेको जनमत पार्टी र 12 सिट रहेको जसपा नेपालले राष्ट्रिय स्वतन्त्र पार्टीको तुलनामा बढी महत्त्व पाएका छन्। अर्कोतिर नेकपा एमाले नेतृत्वको राजनीतिक ध्रुवले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई खासै वास्ता गरेको छ। प्रतिनिधि सभामा 44 प्रत्यक्ष र 34 स्वतन्त्र गरी जम्मा 78 सिट पाएको छ। निर्वाचनमा एमाले नेतृत्वको गठबन्धनमै रहेर प्रतिस्पर्धा गरेको राप्रपाले 7 प्रत्यक्ष र 7 समानुपातिक गरी 14 सिट पाएको छ। यस्तै जसपा नेपालले प्रत्यक्षमा 7 र समानुपातिकमा 5 गरी जम्मा 12 सिट पाएको छ। यी तीन दलको कुल सांसद सङ्ख्या 104 हुन्छ। यो गठबन्धनमा राष्ट्रिय स्वतन्त्र पार्टी सामेल भएको अवस्थामा कुल सांसद सङ्ख्या 124 हुन्छ। यो अवस्थामा बहुमतका लागि थप 14 सांसद अपुग हुने देखिन्छ। एमाले 6 सिट रहेको जनमत पार्टी, 3 सिट रहेको नागरिक उन्मुक्ति पार्टी, 1 सिट रहेको नेपाल मजदुर किसान पार्टी र 5 स्वतन्त्र सांसद मध्येबाट बहुमतको आँकडा पार गर्न सक्ने सम्भावना प्राविधिक रूपमा जीवित देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा निर्वाचनमा मात्र भाग लिएको थियो। यसर्थ प्रदेश सभातर्फ उसको उपस्थिति शून्य छ। प्रमुख राजनीतिक दलहरूलाई सङ्घीय सरकारका लागि मात्र होइन, केही प्रदेशमा प्रदेश सरकार गठनका लागि पनि सहयोगी घटकको खाँचो देखिन्छ। सत्तारूढ गठबन्धनलाई प्रदेश 1, मधेस प्रदेश र लुम्बिनी प्रदेशमा आफ्नो गठबन्धन बाहिर रहेका दलको पनि समर्थन आवश्यक पर्ने भएको हो। यसका लागि सत्तारूढ गठबन्धनका लागि सबैभन्दा महत्त्वपूर्ण साझेदारका रूपमा जसपा नेपाल नै रहने देखिन्छ, किनकि प्रदेश 1मा वर्तमान गठबन्धनलाई कायम राखेर जसपा नेपालको समर्थन बिना सरकार बन्न सक्ने अवस्था देखिँदैन। प्रदेश 1 मात्र नभई सत्तारूढ गठबन्धनले साथ दिएको अवस्थामा मधेस प्रदेश र लुम्बिनी प्रदेशमा पनि सत्तारूढ गठबन्धनले सहजै सरकार गठन गर्न सक्ने सम्भावना छ। त्यसैले सङ्घीय सरकार गठनका लागि सत्तारूढ गठबन्धनले राष्ट्रिय स्वतन्त्र पार्टीको तुलनामा जसपा नेपाललाई नै प्राथमिकता दिने देखिन्छ। जसपा नेपालले सत्तारूढ गठबन्धनलाई साथ दिएको अवस्थामा एमाले सङ्घीय सरकारका लागि समेत दाबी गर्न नसक्ने हुन्छ। त्यसैले एमाले पनि तत्काल राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चासो देखाएको छैन।